नवोदित साहित्यिक वाचन कतारको 80औँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार मनहरूमा सर्वप्रथम मेरो साहित्यिक नमन अर्पण र यस अनुसार नवोदित वाचन दोहा कतारका ज्येष्ठ अतिथि रमेश पौडेललाई मेरो सम्मान छ र बाँकीमा गजलतिर नै लाग्छु। गजल स्वतन्त्रमा वाचन गर्छ। मुखले राम राम भन्छ पिठ्युमा छुरा हान्छ। मुखले राम राम भन्छ पिठ्युमा छुरा हान्छ। मित्र हो मित्रको क्या असल इमान छ। मुखले राम राम भन्छ पिठ्युमा छुरा हान्छ। मित्र हो मित्रको क्या असल इमान छ। मा मेरो देशको राहदानी बेच्न तयार छु बरु। मा मेरो देशको राहदानी बेच्न तयार छु बरु। गए इज्जत सरकारको जान्छ मेरो के जान्छ। गए इज्जत सरकारको जान्छ मेरो के जान्छ। हिजो जसले मन्दिरमा फुल बेचेर छोरा पढाए, हिजो जसले मन्दिरमा फुल बेचेर छोरा पढाए, कठै तिनै बा आमालाई त आज अपमान छ। कठै तिनै बा आमालाई आज अपमान छ। गए इज्जत सरकारको जान्छ मेरो के जान्छ।
मेरो के जान्छ वा।
जीव जन्तु देखेर किन डराउँछन् मान्छेहरू। जीव जन्तु देखेर किन डराउँछन् मान्छेहरू। वनको बाघले खाँदैन यार मनको बाघले पो खान्छ।
आहा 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 आहा।
वनको बाघले खाँदैन यार मनको बाघले पो खान्छ। कठै तिनै बा आमालाई आज अपमान छ। बा आमालाई आफ्नो सन्तान सानै लाग्दो हो। गजलको अन्तिम छ। बा आमालाई आफ्नो सन्तान सानै लाग्दो हो, छोरो भने उता प्रेमिका खोज्छ जवान छ।
आहा वाह वाह।
बा आमालाई आफ्नो सन्तान सानै लाग्दो हो, छोरो भने उता प्रेमिका खोज्छ जवान छ। मुखले राम राम भन्छ पिठ्युमा छुरा हान्छ। मित्र हो मित्रको क्या असल इमान छ।